अपराधी त हो नि, राष्ट्रघात गरेको छ, देश द्रोही गरेको छ, सूचना बेचेको छ, देशको चाहिँ न्यायालयमा गएर 400 चाहिँ कैदीहरूलाई चाहिँ के भन्दा मिना गर्नको लागि न्यायाधीशको बेन्चमा बसेर कैलाश सिरोहियाजीले भन्नुभयो त भइ नै हाल्छ भनेर 22 करोडको डिल गरेका छन्, त्यसलाई अपराधी नभएर पूजा गर्नुहुन्छ? He is the criminal. उसलाई के भन्दा क्रिमिनल नभइकन, नागरिकता फ्रड नभइकन दर्ता हुन्छ मुद्दा। रविलाई विभिन्न खालको अब चारित्रिक हत्या, राजनीतिक हत्या, आर्थिक हत्या, पारिवारिक हत्या, फोटो छापेर एउटा दुर्नाम गरेर त सामाजिक सञ्जालबाट पत्रिकाबाट फन्डा मचाएर बदनाम गरेको अवस्था हो नि। यस्ता फ्रड न्युज लेख्नेलाई आचार संहिता लाग्ने कि नलाग्ने?
कान्तिपुरले
फ्रड समाचार दिएर समाजलाई विखण्डन गर्ने, समाजलाई विक्षिप्त गर्ने भनौँ त्यस्ता पत्र सञ्चार जगतमा रहेका व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने, लगाम लाउने कि नलाउने, कसैको चरित्र हत्या गर्न पाइन्छ अपराध नगरिकन?
हुन त यहाँले भन्नुभयो जस्तै उहाँलाई पक्राउ पुर्जी जारी हुनुको कारण त रवि लामिछानेको सँगको व्यक्तिगत टसल भन्दा पनि उहाँको दोहोरो नागरिकता कारणले नै हो।
हो सिस्टम छ त। उहाँ रवि लामिछानेले बनाएर दिएको नागरिकता त होइन नि त।
त्यो त त्यसरी हेर्दा त व्यक्तिगत टसल त देखिँदैन। हुन त यहाँको भनाइमै हामी सहमति रह्यौँ।
2036 सालमा उहाँका चाहिँ पिताजीले चाहिँ लिएको अवस्था, पहिला अङ्गीकृत भएको अवस्था, फेरि अङ्गीकृतबाट वंशज भएको अवस्था, दुई दुईवटा नागरिकता प्रयोग गरेको अवस्था, आफ्नो नागरिकता अर्को चाहिँ धनुषाको एकजना व्यक्तिले प्रयोग गरेको अवस्था, उहाँले स्वयं टाइपले मेटायो होला, के अरे टिपेस लायो होला भन्ने खालको चाहिँ स्वीकार उक्ति भएको अवस्था,
त्यही त अङ्गीकृत नागरिकता प्राप्त गरेको मान्छेले वंशजको नागरिकता कसरी पाए भन्ने क्वेसन पनि रहन्छ यहाँ।
वंशज पाएको अवस्था हो। यो गलत छ त। गलतलाई गलत भन्न सक्नु पर्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पर्यो, दुराचारीलाई दुराचारी भन्नु पर्यो, ठगलाई ठग भन्नु पर्यो, अराजकलाई अराजक भन्न सक्नु पर्यो नि। त्यो क्षमता राख्नु पर्यो। तपाईँ देशमा कानुन छ, विधि छ, सिस्टम छ। यो रिसिबी प्रतिशोध होइन, रिसिबी र प्रतिशोध एकहोरो चाहिँ कान्तिपुर मिडियाले रवि लामिछाने गरेको अवस्था हो। यो चाहिँ के भन्दा फौजदारी अन्तर्गत नागरिकता फ्रड केसमा चाहिँ राज्यले चाहिँ के भन्दा मुद्दा दर्ता गरेर आएको अवस्था हो। कैलाश सिरोहियाजी पक्राउ हुनुहुन्छ, उहाँको सम्पत्ति छानबिन हुन्छ, उहाँले कहाँ देश विदेश दूर दराजमा कहाँ राख्नु भएको छ, कहाँ कहाँ कमिसन खानु भएको छ, कता कता सेटिङ गर्नुभएको छ, उहाँको चाहिँ अचल चल सम्पत्ति कहाँ छ, as a whole world not only Nepal, विश्वकै ब्याङ्कका खाताहरू चेक हुन्छन्। र तब अब चाहिँ कान्तिपुरको सिरोहियाजीलाई कानुनी दायराले निष्पक्ष निर्भीक भएर चाहिँ अनुसन्धान गर्ने थालनीबाट अब देशमा चाहिँ कानुन समानता, कानुनी चाहिँ समानुपातिक हकको प्रत्याभूति हुन्छ। र अब राज्य छ, न्यायालय छ, कानुन छ, अब केही गर्छ है भन्ने खालको यो आजको प्रकरणले अवश्य पनि के भन्दा सन्देश दिएको पक्कै पनि हेर्नु।
यतिखेर दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन करको श्रृङ्खला र विशेषतः आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
जय जननी, जय मातृभूमि।
यतिखेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया
मूलत यो के त भन्दाखेरि अब कान्तिपुर बिग हाउसका मिडिया सञ्चालक व्यवस्थापक होइन, अब लगानीकर्ता जे भन्नुहोस्, उहाँ चाहिँ एउटा बिग हाउसको नेपाललाई राजनीतिक परिवर्तनदेखि लिएर आर्थिक नीतिदेखि लिएर घुसपेस या कमिसन तन्त्र, देशको चाहिँ राज्य सत्ता र न्याय प्रणाली समेतलाई च्यालेन्ज दिने एउटा व्यक्ति र नेतृत्व रूपमा स्थापित भएका कैलाश सिरोहियाज्यूको चाहिँ धनुषाबाट कृत्य चाहिँ नाम चाहिँ एउटा व्यक्तिको नाम आफ्नो नागरिकता अन्य व्यक्तिको नाममा चाहिँ प्रयोग भएर विभिन्न खालका नागरिकताहरू प्रयोग गरेकोमा चाहिँ फ्रड चाहिँ नागरिकताको काण्डमा चाहिँ मुद्दा दायर भएको अवस्था विद्यमान थियो। यसमा चाहिँ के भन्दा त्यसमा चाहिँ के गृहमन्त्रीले पनि पुछ्यो, प्रहरीले पनि के भन्दाखेरि पक्राउ गर्न सकेन भन्ने खालको आरोप प्रत्यारोप आए। तर तथापि उहाँ कानुनको परिस्थितिहरूको विवेचना गर्नु पनि हामीले पर्दछ। कैलाश सिरोहियाजीले चाहिँ किन मलाई नपक्राउन आदेश लिनको लागि सर्वोच्चमा पुगेको र परमादेश जारी गर्न गएको अवस्था पनि यहाँले बुझ्नु भएको छ। यसमा सिस्टम त विधि छ, नीति छ, तुरुन्त चाहिँ के भन्दा मुद्दा दर्ता हुँदा बित्तिकै मान्छे पक्राउ गर्न मिल्दैन। त्यसले गर्दा के हुन्छ, अदालत सम्मानित अदालतबाट चाहिँ वारेन्ट जारी गर्नुपर्ने चाहिँ विधि प्रणाली अन्तर्गत चाहिँ के भन्दा आज चाहिँ सम्मानित अदालतबाट कैलाश सिरोहियालाई पक्राउ गरेर कारवाही गर्ने भनेर चाहिँ के भन्दा अदालतबाट सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भयो। चयन सानाला ऐनको चाहिँ के परिस्थिति अब हुँदैन, समानुपातिक न्यायको चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा अब चाहिँ यो प्रकरणले देखिएको छ। कैलाश सिरोहियाले चाहिँ देशको सरकार परिवर्तन गर्ने, कमिसन गर्ने, विज्ञापनबाट देशको लुट्ने, सूचना प्रवाह गर्ने, यो देशको एउटा के भन्दाखेरि एउटा छुट्टै सरकारको रूपमा स्थापित भएको कैलाश सिरोहियालाई जुन एउटा पक्राउ प्रकरण दियो, प्रकरण भयो, यो प्रकरणले के छ भन्दा अब राज्यले यस्ता चाहिँ बदमासी गर्ने फ्रडहरू, भ्रष्टाचारीहरू, दुराचारीहरू, विखण्डनकारीहरूलाई एक एक गरेर चाहिँ कारवाही गर्छ भन्ने यो चाहिँ प्रकरणले देखाएको अवश्य पनि छ।
पुष्टि नभएको खण्डमा नि सर अपराधी चाहिँ भन्न नमिल्ला नि त, के भन्नुहुन्छ तपाईँ? जस्तो यसले संयम एउटा स्थान तहमा रहेर पूर्व डिएसपीसम्म भइसकेको व्यक्ति यसरी अहिले नै तपाईँले अब भ्रष्टाचार पक्राउ पुर्जी जारी हुने बित्तिकै
अरे अपराधी त हो नि, राष्ट्रघात गरेको छ, देश द्रोही गरेको छ, सूचना बेचेको छ, देशको चाहिँ न्यायालयमा गएर 400 चाहिँ कैदीहरूलाई चाहिँ के भन्दा मिना गर्नको लागि न्यायाधीशको बेन्चमा बसेर कैलाश सिरोहियाजीले भन्नुभयो त भइ नै हाल्छ भनेर 22 करोडको डिल गरेका छन्, त्यसलाई अपराधी नभएर पूजा गर्नुहुन्छ? He is the criminal.
उसलाई के भन्दा क्रिमिनल नभइकन, नागरिकता फ्रड नभइकन दर्ता हुन्छ मुद्दा। That is the main point of the investigation.
होइन, यतिखेर कैलाश सिरोहिया विरुद्धको पक्राउ पुर्जी त रवि लामिछानेसँग र कान्तिपुर बिचको यो पङ्गाको कारणले गर्दाखेरि त्यो पक्राउ पुर्जी यति चाँडै जारी भए पनि पो भन्छ नि त।
कसरी यही छ कि हामीहरूको बुद्धि नै पछाडिबाट छ कि। हेर्नुहोस्, जब कानुन छ, सिस्टम छ, फौजदारी अभियोगमा चाहिँ नागरिकता फ्रड काण्डमा अर्काको नागरिकता प्रयोग गरेर दुनियाँ चाहिँ दुरुपयोग गरेका कुराहरू आएर चाहिँ विशुद्ध चाहिँ के भन्दा धनुषा प्रहरीमा चाहिँ फौजदारी केस अन्तर्गत मुद्दा दायर भएको अवस्था छ भने रवि लामिछानेलाई घिसाट्नुपर्ने आवश्यकता के? यो त सिस्टम छ, विधि छ, अनियमितता गरेको छ, नक्कली अर्काको नामको नागरिकता प्रयोग गरेको छ भने प्रश्न आइसक्यो।
भनेपछि उहाँहरूको व्यक्तिगत टसल, व्यक्तिगत पङ्गाको कारणले चाहिँ होइन।
होइन, यो हाम्रो होइन टसल त उसले के भन्दा कान्तिपुर मिडियाले विशेष गरी सिरुवालीजीले के भन्दा रविलाई विभिन्न खालको चारित्रिक हत्या, राजनीतिक हत्या, आर्थिक हत्या, पारिवारिक हत्या फोटो छापेर एउटा दुर्नाम गरेर त सामाजिक सञ्जालबाट पत्रिकाबाट फन्डा मचाएर बदनाम गरेको अवस्था हो नि। यस्ता फ्रड न्युज लेख्नेलाई आचार संहिता लाग्ने कि नलाग्ने, फ्रड समाचार दिएर समाजलाई विखण्डन गर्ने, समाजलाई विक्षिप्त गर्ने भनौँ त्यस्ता पत्र सञ्चार जगतमा रहेका व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने, लगाम लाउने कि नलाउने, कसैको चरित्र हत्या गर्न पाइन्छ अपराध नगरिकन भने
कान्तिपुरले हुन त यहाँले भन्नुभयो जस्तै उहाँलाई पक्राउ पुर्जी जारी हुनुको कारण त रवि लामिछानेको सँगको व्यक्तिगत टसल भन्दा पनि उहाँको दोहोरो नागरिकता कारणले नै हो।
हो, सिस्टम छ त। उहाँ रवि लामिछानेले बनाएर दिएको नागरिकता त होइन नि त।
त्यो त त्यसरी हेर्दा त व्यक्तिगत टसल त देखिँदैन। हुन त यहाँको भनाइमै हामी सहमति रह्यौँ।
2036 सालमा उहाँका चाहिँ पिताजीले चाहिँ लिएको अवस्था, पहिला अङ्गीकृत भएको अवस्था, फेरि अङ्गीकृतबाट वंशज भएको अवस्था, दुई दुईवटा नागरिकता प्रयोग गरेको अवस्था, आफ्नो नागरिकता अर्को चाहिँ धनुषाको एकजना व्यक्तिले प्रयोग गरेको अवस्था, उहाँले स्वयं टाइपले मेटायो होला, के अरे टिपेस लायो होला भन्ने खालको चाहिँ स्वीकार उक्ति भएको अवस्था,
त्यही त अङ्गीकृत नागरिकता प्राप्त गरेको मान्छेले वंशजको नागरिकता कसरी पाए भन्ने क्वेसन पनि रहन्छ यहाँ।
वंशज पाएको अवस्था हो। यो गलत छ त। गलतलाई गलत भन्न सक्नु पर्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पर्यो, दुराचारीलाई दुराचारी भन्नु पर्यो, ठगलाई ठग भन्नु पर्यो, अराजकलाई अराजक भन्न सक्नु पर्यो नि। त्यो क्षमता राख्नु पर्यो। तपाईँ देशमा कानुन छ, विधि छ, सिस्टम छ, न्यायालय छ, सुरक्षा प्रणाली चुस्त र दुरुस्त भन्ने होइन भने जसको पावर छ त्यसको, जसको पहुँच छ त्यसले ताली बजाएर हेर्ने हाम्रो खै त सामर्थ्यता, हाम्रो खै त पहुँच, हाम्रो खै त स्वाभिमान, हाम्रो खै त शिक्षा, हाम्रो खै त चाहिँ राष्ट्रिय दायित्व, हाम्रो खै त मानव अधिकार, हाम्रो खै त चाहिँ के भन्दा एउटा वैयक्तिक जीवनको चाहिँ स्वतन्त्रता, यी यावत कुराहरूले बुझ्दा यो रिसिबी प्रतिशोध होइन। रिसिबी र प्रतिशोध एकहोरो चाहिँ कान्तिपुर मिडियाले रवि लामिछाने गरेको अवस्था हो। यो चाहिँ के भन्दा फौजदारी अन्तर्गत नागरिकता फ्रड केसमा चाहिँ राज्यले चाहिँ के भन्दा मुद्दा दर्ता गरेर आएको अवस्था हो। कैलाश सिरोहियाजी पक्राउ हुनुहुन्छ, उहाँको सम्पत्ति छानबिन हुन्छ, उहाँले कहाँ देश विदेश दूर दराजमा कहाँ राख्नु भएको छ, कहाँ कहाँ कमिसन खानु भएको छ, कता कता सेटिङ गर्नुभएको छ, उहाँको चाहिँ अचल चल सम्पत्ति कहाँ छ, as a whole world not only Nepal, विश्वकै ब्याङ्कका खाताहरू चेक हुन्छन्। र तब अब चाहिँ कान्तिपुरको सिरुवाजीलाई कानुनी दायराले निष्पक्ष निर्भीक भएर चाहिँ अनुसन्धान गर्ने थालनीबाट अब देशमा चाहिँ कानुन समानता, कानुनी चाहिँ समानुपातिक हकको प्रत्याभूति हुन्छ। र अब राज्य छ, न्यायालय छ, कानुन छ, अब केही गर्छ है भन्ने खालको यो आजको प्रकरणले अवश्य पनि के भन्दा सन्देश दिएको पक्कै पनि हेर्नु।
यतिखेर गृहमन्त्री रवि लामिछानेज्यूले जति बेला 12 भाइ भनेर मिडिया ग्रुप एउटा बनाइदिनु भएको थियो, उहाँहरू विरुद्ध गलत गरेको खण्डमा सबैलाई पक्राउ पुर्जी जारी गर्दैछ, कमी कमजोरी सबैमा रहेछन् भन्ने पनि आशंका गरिरहेछन् क्या, कमेन्टहरूमा छ आइरहेछ।
होइन, यो कमेन्टमा होइन भन्न पाइन्छ, कमेन्ट गर्न पाइन्छ, प्रजातान्त्रिक अभ्यास हो, बोल्न पाइन्छ, प्रतिरोध गर्न पाइन्छ, भनौँ के भन्दा विपक्षी भनौँ मत जाहेर पनि गर्न पाइन्छ।
यहाँलाई के लाग्छ सर?
अब 12 भाइ मध्ये पनि अब त्यहाँ गल्ती छन्, प्रमाण छन् भने त रवि लायो भन्ने कुरो होइन नि, गल्ती गरेको छ भने त कारवाही त हुनु पऱ्यो नि त। त्यहाँ 12 आए 14 भाइ कुरो आएन।
रविलाई होइन सर, म गृहमन्त्रीले भन्दैछु।
अब रविलाई प्रमाण नभइकन रविले कारवाही गर्ने, देशको कानुनले कारवाही गर्ने हो, ऐनले कारवाही गर्ने हो, नियमावली प्रभावित हुने हो। अब गल्ती ठगी फौजदारी के छ, आर्थिक अनियमितता के छ, त्यो त राज्यले हेर्ने कुरा हो भने अब हरेक कुरा त्यो रविकै टाउकामा हाल्नु पनि त यो पनि त हाम्रो चाहिँ विश्लेषण पनि त गलत हो भन्ने मेरो भनाइ हो। राज्यको कानुन गैर कानुनी जहाँ काम हुन्छ त्यहाँ चाहिँ के भन्छ, यहाँ कानुन प्रभावित हुन्छ, अब प्रमाणको आधारमा दण्ड सजाय जरिवाना हुन्छ, जेल जान्छ अथवा उन्मुक्ति हुन्छ, धरोटीमा छुट्छ। यो त विधि प्रक्रिया एउटा सिस्टमले गरेको कुरा हो, व्यक्ति विशेषतिर नजाऊ न श्रीमान, कुरो यो हो नि।
त्यही त सर, यो विषयलाई अलिकति अहिले यहीँ राखौँ र हामी संसदतिर जाउँ।
जाउँ।
यतिखेर काङ्ग्रेसले फेरि पनि संसद अवरुद्ध गरिरहेका छन्। विशेषतः सहकारी प्रकरणको विषयलाई लिएर रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाएर छानबिन गर्नु पर्यो भनिराख्दाखेरि काङ्ग्रेसमाथि पनि क्वेसन उठिरहेका छन् कि तपाईँहरूको अनुहारमै फोहोर छ, यसरी ऐना मात्रै पुछ्ने काम नगरौँ भनेर गगन थापालाई धेरैजनाले यति बेला टोकिरहेका पनि छन्, प्रश्न पनि उठाइरहेका छन्। गगन थापा विरुद्ध पनि संसदीय छानबिन समिति बनाएर अब छानबिन गर्नु पर्यो, काङ्ग्रेस विरुद्ध गर्नु पर्यो भनिरहेका छन् नि सर, के लाग्छ यहाँलाई?
यो संसद अवरुद्ध भइराख्दाखेरि
वास्तवमा के भन्दाखेरि अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ संसद भनेको देशको ऐन कानुन, देशको भाग्य भविष्य निर्माण गर्ने, बजेट विनियोजन गर्ने होइन, देशको चाहिँ समृद्धि र विकासलाई जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, किसानको हकमा, युवाको हकमा, स्वरोजगारको हकमा, चाहिँ एकल महिलाको हकमा, वृद्धको हकमा होइन, सारा बहुजन हिताय बहुजन सुखाय चाहिँ काम गर्ने एउटा न्यायको मन्दिरको चाहिँ एउटा सूत्रको स्थापित गर्ने थलो भएको त त्यो थलोमा के भन्दा सांसदहरूले सत्ता भत्ता कुर्ची भ्रष्टाचारको लागि यहाँ चाहिँ के भन्दाखेरि एउटा थलो बनाए, भ्रष्टाचार गर्ने थलो बनाए। त्यो थलोमा चाहिँ के भन्दाखेरि के नेपाली काङ्ग्रेस विगत चाहिँ त्यो 34 वर्षदेखि अल्मलिएको अवस्था छ, 28 वा 29 वर्षले एकछत्री राज्य गरेको अवस्था छ। नेपाली काङ्ग्रेसले देशलाई विसर्जन गरेको अवस्था हो। नेपाली काङ्ग्रेसमा रहेका अधिकांश मन्त्री, पूर्व मन्त्री, सांसददेखि लगायत यावत चाहिँ मान्छेहरू के भन्दा भ्रष्टाचारका लिप्त छन्, देश बेचेका छन्, देश लुटेका छन्। गिरिजाप्रसाद कोइरालाले नै चाहिँ तपाईँको भन्दा यस्ता बहुराष्ट्रिय कम्पनीहरू बेचेका होइन। नेपाल चाहिँ यदि कम्पनी नबेचेको भए यो देश टाट पल्टन्तो भनेर भन्ने को? गगन थापा। अब चाहिँ के भन्दा यो चाहिँ अत्यन्त राम्रो छ, हामीले चाहिँ के गर्नुपर्छ, अहिले एमसिसी हामीले पास गऱ्यौँ, आज चाहिँ 50 अरब खायौँ, अब चिनबाट 70 अरब खाउँ, अब भारतबाट 80 अरब खाउँ, अब भिखै मागेर देश चलाउँ भन्ने सांसद चाहिँ गगन थापाजी होइन। एमसिसी चाहिँ अन्तर्गत चाहिँ के अरे अमेरिकी सेना आयो भने नागरिकता जफत गरिदिनु होला, मेरो राष्ट्र सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला, चारपुटे मरिदिनु होला, थानकोटबाट मलाई लडाइदिनु होला भनेकै हो कि? उहाँले चाहिँ के भन्दा तपाईँको चाहिँ धरानको चाहिँ त्यो भनौँ त्यो क्याम्पसमा उपकुलपति चाहिँ के रौनियार समथिङलाई चाहिँ नियुक्ति गर्दा 14 करोड खाएको भन्ने उद्घोषण आरोप लागेकै हो।
आरोप लाग्यो उहाँलाई।
बाख्रा पनि मैले पनि बाख्रा खाएँ, गिदी खाएँ, हड्डी खाएँ, सुप खाएँ, बाख्रै खाएँ भनेर भनेकै हो। अब मिलाएर चाहिँ कृषि उपदानमा घुमाएर घुमाउरो पाराले करोडौँ 17 करोड समथिङ लिएर खाएकै हो। स्वास्थ्य बिमामा पनि पैसा हिनामिना गरेकै हो। एउटा चाहिँ खटारो मोटरसाइकल चढ्नेले अहिले पोजेर गोजेर आलिसान महल अरबौँपति भएकै हो। अब चाहिँ विदेशी चाहिँ अमेरिकाको आशीर्वाद पाएकै हो। अब उहाँ देशको नेता नभएर विदेशी नेतामा गएर गुण गाएर आफ्ना आफ्ना भनौँ भाउजू दाइले बचाउनलाई चाहिँ डिजाइन अन्तर्गत रविलाई बदनाम गरिएको। यस्तो हिसाब पनि गलत, त्यो सही पनि गलत, त्यो सबै गलतै हो। प्रमाण गर्नुहोस् न, विधि विज्ञान प्रयोगशालामा गएर नाटक गरेर देखाउँ देखाउँ देखाउँ, के देखाउने के देखाउने?
भनेपछि दलहरू पार्टीहरू नेपालका जुन जति पनि दल पार्टीहरू छन् नि, के एमाले काङ्ग्रेस मात्रै खराब हुन्छ सर, के लाग्छ?
काङ्ग्रेस पनि खराब, एमाले पनि खराब, माओवादी पनि खराब। यी चाहिँ नि यी तिनवटा पार्टीले देशलाई धरापमा पारे। माओवादीले चाहिँ देशको भूभाग बेचेन, एमसिसीमा चाहिँ सम्झौता गरेर गलत गर्यो होइन। सन्धि सम्झौता कोशी गण्डक होइन त टनकपुर होइन, अब तपाईँको चाहिँ महाकाली जस्ता सन्धिहरू चाहिँ बेच्ने काममा माओवादीको हात छैन। तर चाहिँ के भन्दाखेरि एमसिसीमा सही गरेर समर्थन गर्नेमा चाहिँ गलत गरेकै छ। त्यो भित्र पनि सुनकाण्ड देखिएका छन् होइन। अब तपाईँको चाहिँ महराजी, उहाँको छोराजी, अब अरू कति जी छन् तिम्रो अन्डर इन्भेस्टिगेसन। एमालेमा पनि एमाले पनि अब विभिन्न खालका चाहिँ व्हाइट बडी काण्डदेखि लिएर एमाले काङ्ग्रेस सबै मिलेर चाहिँ खाएकै छन्। अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेकै छन् बुढो गण्डकी चाहिँ जलविद्युत परियोजनामा त्यही 9 अरब खानुभएकै छ, 3 अरब देउपाजीले खानुभएको छ, 3 अरब अब ओलीजीले खानुभएको छ, 3 अरब प्रचण्डले खानुभएको छ भन्दा यिनी पार्टी त तिनटै पार्टी त के हुन् र लुट्न भुट्न, यिनका त पार्टीका नाम फरक हुन् भनेको किन लिने?
यहाँले राजसभाको नाम चाहिँ लिनु भएन नि सर यतिखेर।
भर्खर गएको छ त के लिने? ऊ न प्रधानमन्त्री बनाएको छैन, कुनै पार्टी गर्छ, 1 वर्ष भएको छैन, 6 महिनामा ल्यायो, एक स्टेट ल्याएको छ, रविले फेरि अनागरिक बनायो, फेरि त डबल जिताएर आएको अवस्था हो। अहिले एक्सर्साइजमा छ, 2 महिना भएको छ, बोल्न दिएको छैन, बन्धक बनाएको छैन। मेरो बोल्ने हक छ भनेर चाहिँ च्यालेन्ज गरेर गगन थापाजी बोल्नुहुन्छ, उसलाई चाहिँ बोल्न दिएन। हिजो चाहिँ बोल्न दिएको देख्नु भएको छ, त्यतिले पुगेन। अब फेरि चाहिँ उहाँले गगनजीले बाहिर गएर पत्रकार सम्मेलन गरेर यस्तो छ उस्तो छ यो छ त्यो छ भनेर चाहिँ गर्नुभएको छ। फेरि सिरुवाजीले फेरि हिजो बिहान त्यो छाप्नु भएको छ। एक करोड चाहिँ के भन्दाखेरि होइन खाए खा नखाए घिच भनेर एक करोड लाग्नु भएको छ। यो त प्रत्यक्ष हो त। रवि जीवी राईसँगको जीवी राईको चाहिँ फाउन्डेसनमा त्यहाँ राम्ररी खतीबाट गएर पार्टी दिएर त काङ्ग्रेस अधिकांश नेताहरू गएको भिडियो तपाईँले हेर्नु भएको छैन। यी सबै के भन्दा जीवी राईसँगै यी सब उच्च नेताहरू मिलेर जनताको पैसा लुटेर खाएर उसलाई भगाएर नौटङ्की गरेर गरेको छ। रविलाई के दोष दिने? रवि सत्तामा गएको छैन, पहिला 32 दिन गएको थियो निकालिदिए।
यतिखेर नि सर, यतिखेर नि सर, जस्तो गृहमन्त्री रवि लामिछाने जो रासोपाका सभापति, रासोपालाई नै भनौँ न विशेषतः हाम्रो देशका ठुला ठुला मिडिया र ठुला ठुला पार्टीहरू मिलेर सिद्ध्याउनुपर्छ, भगाउनुपर्छ, सघाउनुपर्छ भन्ने विचारले लागेको हुन् त?
अब उसलाई त हो त्यही नै हो। यिनीहरूले
किन किन लागेको किन सर?
लुट्न पाएनन्, खान पाएनन्। हाम्रो विरासत चाहिँ आज त के भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 70 वर्षसम्म 72 वर्षसम्म विरासतमा गएका छौँ, लुटेका छौँ, जनतालाई भेडा बनाएका छौँ, पैसा बाँडेका छौँ, मासु खाएका छौँ, रक्सी खाएका छौँ, भेडाहरूलाई घाँस हालेका छौँ। यी घाँस खाएका भेडाहरूबाट हामीलाई कहिले चाहिँ भनौँ रक्तरञ्जित इतिहासमा मारेका छौँ, युद्ध गरेका छौँ। जसरी भए यिनीहरूलाई चाहिँ भेडा बनाएर मारेर हत्या गरेर आन्दोलन गरेर विरासत हामीले प्राप्त गरेका छौँ। यो विरासत त उसले त 6 महिना 1 वर्षमै डामाडोल पारिदिने भयो, हामी त अपाङ्ग हुने हो। हामीले खाएका करतुत सब निकालिदिने हो। अब यसलाई ननिकालेको उपाय छैन भनेर एक सूत्रीय रूपमा चाहिँ यी चाहिँ देशलाई चलाउने मिडियादेखि लिएर 12 भाइ कति भाइ छन् यी मिडियादेखि लिएर अब यस्तै चाहिँ कैलाश सिरोहिया जस्तै लिएर पार्टीका शीर्षस्थ नेताहरू स्वदेशी विदेशी शक्ति लागेर राजनीतिक जीवनबाट रवि रविको परिवार समेतलाई विस्थापित गरेर नाङ्गो नाच रच्नको लागि र आफूले पाएको विरासतलाई अझै के भन्दा खानको लागि गरेको नाटक यो राजनीति होइन नि त। यो त नाटक मञ्चन एउटा
यो त रवि सिद्ध्याउ अभियान जस्तो भयो यहाँको भनाइ होइन?
कम्पनी खोलेर रविलाई सिद्धाउने, आफ्नो विरासत कायम गर्ने, हामी जनता भेडा हो, भ्या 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 गरेर चाहिँ ताली बजाउने, उनले हामीलाई लुट्ने, रगत किर्नाले रगत चुसे जस्तो, उनलाई फेरि उनकै चाहिँ पैतालामा हाम्रो भविष्य छ भनेर हामी सदैव दिवा सपना राति सपनामा देख्ने।
यहाँको भनाइ रवि सिद्ध्याउ अभियान जस्तो भयो यो।
अब हामी नै भेडा हो, हामी नै गलत छौँ, यस्ता भेडालाई हामीले पठायौँ, देश यस्तो भयो, देशै रहला कि नरहला भन्ने दुःखको पीडामा हामी पऱ्यौँ। यही नै देशको अब एउटा के भन्दा दुर्भाग्यपूर्ण विडम्बना र अभिष्ट हो। यो अभिष्टलाई चिर्नको लागि आएको रवि हो, युगले जन्माएको पात्र हो। उसलाई चाहिँ बाहिर निकालेपछि त आफ्नो त्यो छत्र एक छत्र राजा चल्ने भयो भन्ने अहिलेको राजनैतिक परिस्थिति हो। हेर्नुहोस् बाँकी के छ रे?
सर अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा हामी धरानमा गएर अलिकति कुराकानी गरौँ। विशेषतः पूर्व मेयर तिलक राईज्यूको पालामा उहाँको कार्यकालमा धरान उपमहानगरपालिकाले 2 अर्ब 29 करोड लोन लिएका रहेछन्, जुन चाहिँ खानेपानीको लागि भनेर खानेपानी चाहिँ त्यहाँ अब धरानमा खानेपानीलाई चाहिँ खानेपानीको समस्या निर्मूल गर्ने भनेर चाहिँ जुन एडिबीबाट लिएको लोन त्यहाँ चाहिँ जुन त्यसको के भन्छ त्यसको काम नभएको देखियो त्यहाँ। विशेषतः अहिलेका वर्तमान मेयर हर्क साम्पाङले त्यसको स्पष्टीकरण मागिरहनु भएको छ कि एडिबीबाट लिएको लोनको तपाईँहरूले कता सदुपयोग गर्नुभयो भनेर भनिरहेका छन्। तर पूर्व मेयर र उपमेयरले हामी यसको स्पष्टीकरण दिँदैनौँ भनेर भन्नुभयो नि, के भन्नुहुन्छ?
होइन, एडिबीबाट आएको अनुदान हो 1 अरब 75 करोड बराबरको पैसा चाहिँ के जनता कहाँ कहाँको 2 अरब 29 करोड बराबरको पैसा चाहिँ के भन्दाखेरि त्यो चाहिँ तिलाई भनौँ त्यो मैले अहिलेका चाहिँ होइन कि उपमेयर होइन, पहिलाका चाहिँ मेयर र उपमेयर चाहिँ मिलेर चाहिँ के भन्दाखेरि यो चाहिँ कमाउ खाउ धन्दामा चाहिँ खाएको त्यो चाहिँ त्यहाँको धरानी जनताको चाहिँ पानी सिँचाइको व्यवस्थापनलाई दिएको चाहिँ यो जल चाहिँ के भन्दा जीवन जललाई यिनले विषमा परिणत गरेर लुटेका हुन्।
स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? 2 अर्ब 29 करोड पहिलाका मेयर हर्क साम्पाङभन्दा अगाडिका
यिनलाई चाहिँ सख्त कारवाही गर्नुपर्छ। अनुसन्धानको दायरामा यिनीहरूलाई के अब यिनीहरू होइन प्रमाण किन हुँदैन त पैसा जब उसले एडिबीले लगानी गरेर कहाँ गएर थाहा कसले ल्यायो कसले दियो कहाँ खर्चमा कस्तो कुरा गर्नुहुन्छ, केटाकेटी खेले हो भन्ने त पैसा जनताको लागि आएको पैसा तिनले लुटेका छन्।
होइन, यो त अहिले प्रमाण छैन नि सर, प्रमाणित भएको छैन।
यी राष्ट्रिय अपराधी हुन्, यिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ, पाला लाउनुपर्छ।
आशंका गर्न सकिन्छ लुटेको कि भन्ने।
आशंका त्यो पैसा कहाँ गयो? तपाईँको प्रश्नमा पैसा कहाँ गयो त? त्यो आएको पैसा कहाँ गयो? कुन खाता गयो? कता भवन बनाए, कता विदेशमा राखे, कता खेत किने, कता जग्गा किने, कता भनौँ कला लगाएर घुमाए, कहाँको चाहिँ सार्वजनिक जग्गा हडपे, त्यो त अनुसन्धानको पाटो हो नि। They should be will come to under investigation to the corruption. हेर्नुहोस्, किनभने त्यसले त कारवाही हुन्छ नि। हेर्नुहोस्, किन हावा न यो त पहिल्यै आउने पालो हो नि। बिचरा चाहिँ एउटा देश न तर चाहिँ के मेयर चाहिँ नि मेयर हर्क साम्पाङ होइन हो कि हो नै के को हो कि भन्नुहुन्छ, जो कुरा आयो हावा नभएको पत्ता हल्लिन्छ भने हो कि हो नै।
होइन, उहाँहरूले त मेयर हर्क साम्पाङले यतिखेर स्पष्टीकरण मागिरहेका छन्, तर दिनु भएन उहाँले स्पष्टीकरण। यो कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार भएको हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
यो त राष्ट्रिय चाहिँ अपराध हो नि त, तपाईँ अक्षम्य अपराध हो। जनताले पानी खाने पैसा बर्मलुट गरेर भ्रष्टाचार गरेर हिनामिना गर्छ भने त्योभन्दा ठुलो अपराध के हुन्छ? पानी नै जीवन हो, जीवन नै जल हो भने पानी बिना बाँच्न सक्नुहुन्छ? यस्तो कुरा जीवन स्वास्थ्यको खेलबाड गर्ने त्यस्ता व्यक्तित्वहरूलाई प्रमाणको आधारमा चाहिँ कानुनी कटघरामा ल्याएर अख्तियार दुरुपयोग अनुसन्धानमा कारवाहीको लागि अहिलेको चाहिँ भविष्यको नेतृत्वको चाहिँ एउटा भूमिपुत्रको रहेका रूपमा रहेका अगाडि बढेका सम्मानित मेयर हर्क साम्पाङज्यूले कानुनी कारवाहीको लागि चाहिँ आफ्नो पत्राचार गरेर अख्तियार मुद्दा दायर गरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको टेलिभिजनबाट उहाँलाई सुझाव समर्थन चाहिँ अनुरोध पनि हो। हेर्नुहोस्, भन्नुहोस्।
हजुर, अन्तिममा सर एउटा मात्रै क्वेसन यहाँलाई, जस्तो पूर्व मेयर तिलक राईज्यूले भन्नुभएको छ कि उहाँको कार्यकाल सिद्धिए पछाडि यो सबै अडिट भएर पनि यो जुन हिसाब किताबहरू सबै अडिट भएर पनि अब फाइल क्लोज भइसकेको हो, तपाईँ आएर यतिखेर हामीलाई क्वेसन सोध्न पाउनुहुन्न, यसको औचित्य छैन भनेर भन्नुभयो क्या।
होइन त
स्पष्टीकरण माग्नुको औचित्य छैन भन्नुभयो नि त, अहिले आएर खोल्नु मिल्छ कि मिल्दैन?
के बाबे तपाईँको चाहिँ यस्ता आर्थिक अपराध, हत्या, हिंसा अपराधमा चाहिँ 100 वर्षपछि पनि के त मान्छे मरेर जाला तर घटना चाहिँ मर्दैन।
उहाँको कार्यकालमा एडिट भएर पनि क्लोज भएको यो फाइल,
एउटा कुरो पऱ्यो, मान्छे मरेर जाला घटना मर्दैन। त्यो घटनामा संलग्न भएका या ठिक छ, पारदर्शी छ, एडिट भएको छ, सही कुरा छ, त्यसमा त घुसपेट भएको छैन।
तर स्पष्टीकरण चाहिँ दिनु पर्यो भन्ने यहाँको पनि भनाइरह्यो।
सुन, स्पष्ट गरिदिनु पऱ्यो, फाइल पनि खोल्नु पऱ्यो, एडिट भएको हो कि त्यो पैसा कहाँ गयो जनतालाई सार्वजनिक गर्नु पऱ्यो भने त एउटा मेयरको भूमिका हो कि मेयर भनेको नगरपिता हुन्छ, अभिभावक हुन्छ भने उहाँले त्यो अडिट भएको, खाइएको, लगानी भएको बा हो बा होइन, बाँडिएको, चुनिएको या कागज मात्रै मिलिएको, इच एन्ड एभ्रिथिङको चाहिँ इन्भेस्टिगेसन हुनु पऱ्यो नि त।
तपाईँले भनेको क्वेसनमा अलिकति चाहिँ तपाईँले भन्नुभएको कुरामा एउटा यहाँ अलिकति कहाँ शङ्का चाहिँ गर्न सकिन्छ भने, जस्तो लगभग 2 अर्ब हामीले पानीमा खर्च गऱ्यौँ भनेर भन्नुभयो उहाँले, तर पानी नआएको देख्दाखेरि चाहिँ भ्रष्टाचार भयो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ रह्यो।
तपाईँले त बचाउ पक्षबाट कुरा भयो के का कुरा किन गर्नुहुन्छ भने 2 अरब 29 करोड चाहिँ हिँडेमिने भएको छ, पानी खान पाएको छैन, त्यो न त्यहाँ पाइप गाडेको छ, न त कुनै सिँचाइ गरेको छ, कुनै न स्रोत ल्याएको छ, न कुलो खनेको छ, न डम्पिङ गरेको छ, न जलको चाहिँ के भन्दा भण्डारण गरेको छ, त के तातो मतलब केही छैन, अर्थ न वर्थ गोविन्द गाई केही छैन भने त्यो भ्रष्टाचार छैन, आशंका होइन। यसमा त स्वतः भ्रष्टाचार। हेर्नुहोस् न तपाईँको आज चाहिँ नोटेड यो टेलिभिजन यो चाहिँ सही तरिकाले अनुसन्धान गर्ने भने पूर्व मेयर उपमेयर त्यो समिति हुन्छ नि, पानी चाहिँ भनौँ के भनौँ ल्याउने एउटा समिति निर्माण गरे हुन्छ, सारा समिति पनि त्यसमा संलग्न हुन्छ, इन्जिनियर संलग्न हुन्छ, भनौँ यावत सरकारी कर्मचारी संलग्न हुन्छन्। अब यसलाई यस्ता कुरामा अनुसन्धान गर्नुपर्छ। जनताको हकमा आएको पैसा व्यक्ति विशेषले चाहिँ कुम्ल्याएर चाहिँ के भन्दा रातारात अरबपति करोडपति हुँदैन। अब यस्ता कुरालाई जनताले चिरफार गर्न आफ्नो टोल टोल गाउँ गाउँबाट चाहिँ आफ्ना ओडामा नगरपालिकामा कहाँ कहाँ बदमासी भएको छ ती कुराहरूलाई अगाडि बढाएर चाहिँ देशको चाहिँ भ्रष्टाचार मुक्त समाज र राष्ट्र विकासको चाहिँ यो सुमार्गमा अगाडि बढ्नु जनताको पनि जवाबदेही हुन्छ भन्ने र यसमा लाग्नुपर्छ भन्ने सबै जनतामा अपिल, अनुरोध र निवेदन पनि गर्न चाहन्छु।
हस् त सर, धन्यवाद समयको लागि।
धन्यवाद। जय जननी, जय मातृभूमि।